बिच एरियामा डेरा गाइजलाई देख्न पाइन्थ्यो भने टिम डिआरएसको नजिकै लियोलाई देखिएको छ। ओ, सर्ट गन पनि चल्दैछ यहाँ। माफिया निन्जालाई डाउन निकाल्यो। ग्याल्जेन नियर बाई छन्। इनफ्याक्टमा चारैजना प्लेयर सँगै रहेका थिए भने 1v4वाला सिन बन्दैछ। के डेराई डिआरएसले यहाँ निकाल्ने छन् त लियोलाई? लियोलाई निकाल्नु भनेको एउटा ठुलो अप्सन रहन सक्छ जियोसलाई निकाल्न।
ओके, यहाँ रिभेन्ज लिने चान्सेस बन्छ कि लागिराखेको छ मलाई। माफिया निन्जा त्यहाँ छन्, रिभाइभ गर्नको लागि ट्राई गर्नुपर्ने हुन्छ। एन्ड then यहाँ चाहिँ लियो नकड आउट भएको चाहिँ देख्न सकिन्छ। कम्प्लिटली फिनिस पनि गर्नेवाला छ। फर्स्ट ब्लड यहाँ डिआरएसको टिमको लागि चाहिँ रहेको थियो। Okay, which is a good sign. सायद जिउसको टिमसँग कम्पिटिसन लेख्छ कि, बट थ्री म्यान सो पनि जिउसको टिमले देखाउँछ। सो बच्नु पनि पर्छ, किन भन्दा यो त फेरि बिग नेमलाई जिस्काएको जस्तो मात्रै पनि हुन पायो। फेरि आउँछ टिम्सहरू क्लास गर्नको लागि। जिउसको टिम त you know कि कस्तो म्याड वेमा चाहिँ उनीहरू खेल्ने गर्छ। एन्ड then गडलेस रहेको छन्। आइसी आज चाहिँ एभिलीलाई खेलाइएको थिएन, लियोलाई चाहिँ वापस ल्याएर चाहिँ ट्राई गरिएको थियो। 3 मिनट जतिको चाहिँ गेम यहाँ जाँदैछ। 62 प्लेस एन्ड 16को साथमा चाहिँ सिचुएसन अहिलेको लागि चलिरहेको छ। जिउसको टिम अभियसली उनीहरूलाई चाहिँ भनौँ न एक हिसाबले हर्ट चाहिँ भएको छ कि उनीहरूको एकजना प्लेयरलाई नक फिनिस यहाँ गरियो भनेर। सो ट्राई गर्न सक्छ जिउसले यहाँ वरिपरिबाट सराउन्ड गरेर चाहिँ डिआरएसको टिमलाई चाहिँ टेक डाउन गर्न। If not डिआरएससँग पर्फेक्ट चान्स रहन सक्छ, किन भन्दा डिआरएसलाई दुईचोटि यही वाइप गरेको छ जिउसको टिमले।
जिउसको टिमको लागि अब यहाँ नम्बर डिसएडभान्टेज छ भने यो कुरा ख्याल राख्नु पऱ्यो। टिम डिआरएस 3v4को सिन जसरी भए पनि म्यानेज गर्न सकिन्छ भने जिउसलाई यदि लबीबाट अगाडि निकालिन्छ भने पनि यहाँ सबै टिम खुसी पनि रहनेछन्। एजेको तर्फबाट क्याम्पको केही ऱ्यान्डम सर्ट्सहरू पनि दिएको थियो। गडलेसको एचपी अलिकति कम पनि रहेको छ भने यहाँ बेसिक लुटकै साथमा छन्। अझै पनि टिम्सहरूले प्रपर चाहिने सामानहरू चाहिँ उठाउन पाइसकेका थिएनन्। त्यही बिचमा निमा यहाँ सायद कोलाइड गर्न चाहन्छन्। यहाँ जलको नजिकै निमाको आगमन पनि भएको देखिएको छ भने गडलेस माथिल्लो एरियामा टिपिपी लिएर एउटा सपोर्टमा बसी त रहेका छन्, तर जलले पनि यहाँ सपोर्टको लागि उनलाई साथ दिने नै रहेको थिए भने निमा एक्लै जान्छन् भने यहाँ टिम डिआरएसको लागि चाहिँ भने झड्का लाग्न सक्छ। स्मोक पप भएको छ। निमा जान चाहन्छन्। निमाको हातमा उजी छ। क्लोज रेन्जमा एकदमै त्यो प्रोभाबिलिटी बढ्नेछ प्लेयरलाई डाउन निकाल्न भने निमाको त हातबाट सायद मोलिटप युज हुन्छ कि जस्तो सोचिएको थियो, तर उनी माथिल्लो एरिया समात्न चाहन्छन्। आइक्यू लेभल त यहाँ लगाउने कोसिस हुँदै गएको छ। गडले सायद अन्नुहुन्छ यो कुरामा। निमाले डाउन निकाल्न जरुरी छ। ओके, पत्ता लगाइसकेका छन् प्लेयरले। क्विकली यहाँ रियलाइज गरेर माथि आउँछन्। निमालाई डाउन निकाले। एउटा टिट फर ट्याटवाला रिभेन्ज त देखाइएको छ टिम्सको तर्फबाट।
त्यो बिचमा नक निकालेको छ जिउसको टिमको प्लेयरलाई, लास्ट म्यानमा कन्भर्ट गरिएको छ। निमा लुज भए पनि सायद जिउससँग चाहिँ यहाँ डिआरएसको टिम चाहिँ ओके ओके, वेट अ मिनट, हामी पनि आउँदैछ इभेन्टमा एन्ड then हामी एक्चुअल गेम देखाउन सक्छ, वेट गर्न सक्छौँ। हामी चाहिँ आउनेवाला छ हाम्रो फुल फर्मको साथमा, त्यसको डेमो देखाउँदैछ। यदि यहाँ जिउसको टिमलाई निकाल्छ भने चाहिँ आजको फुल डेमा डिआरएसको खेल्ने तरिका र शैली नै चेन्ज रहनेवाला छ, त्यो चाहिँ मैले भन्न सक्छु। आइसी अझै पनि बचेको छ नि। The last गाई ग्याल्जेनलाई यहाँ स्पोर्ट गरेको थियो भने सर्ट चाहिँ अझै दिएको छैन। पोजिसन उनको कम्प्रोमाइज हुन सक्छ। माथि गएर फिनिस गरिनेवाला छ सायद डिआरएसको टिमको प्लेयरलाई। ओके, डिआरएसको टिमले चाहिँ फिनिस गरेको छ। डिआरएसको एकजना प्लेयर त फिनिस अलरेडी भइसकेको छ। लुट यहाँ एक्स्ट्रा कलेक्ट गरिदिएछ। आइसीको पोजिसन सायद यहाँ थाहा छैन, फाइन्ड गर्न सक्छ, खोज्न सक्छ उनीहरूले फिनिस गर्नको लागि। बट जिउसको टिमलाई राम्रो मजा यहाँ चखाउँदैछ डिआरएसको टिमले। एन्ड यो पर्फेक्ट अपर्च्युनिटी पनि रहेको थियो रिभेन्ज लिनको लागि, केही हदसम्म सक्सेसफुल पनि रहेको छ डिआरएसको टिम।
जुसको तर्फबाट आइसी एकजना अब गर्ने त गर्ने के, तर उनले एजेलाई स्पट गर्न सक्छन्। उनी ओपन एरियाबाट आउँदै थिए, तर सर्ट्स दिने आँट पनि गर्नु भएन। उनको पोजिसन रिभिल हुन्छ भन्ने कुरा उनलाई रियलाइज गरिसकेका छन्। उनी जतिसम्म होल्ड गर्न सक्छन्, सायद होल्ड गरेको बेस्ट हुन सक्थ्यो, तर उनी सर्ट्सको लागि जान्छन्। माफिया निन्जालाई डाउन निकाल्यो। किल कन्फर्मेसनको लागि ट्राई गर्दै थिए अनि यहाँ एउटा किल नउठाइकन टिम जियोस जाने वातावरण नै छैन। एउटा न एउटा किल आफ्नो लागि त उठाउने कोसिस गरेका छन्। आइसीको लागि देख्न सक्छौँ, एउटा राम्रो थ्रोएबल आइटम युज भएको थियो, तर अनएक्सपेक्टेड वेमा भने टिम डिआरएसले एकजना प्लेयर चाहिँ लुज गरिसकेका छन्। आइसीको तर्फबाट 1v3को क्लच त्यो सम्भव त नरहला। The real सोल्जरको नाममा यहाँ टिम्सहरू भने एक एक गर्दै माथि चढ्दै थिए भने उनको अगेन्स्टमा सर्ट दिने कोसिस। एकजना प्लेयरलाई डाउन निकाले। उनी फल ब्याक गर्दैछन्। थम्सन छ उनको हातमा। क्लोज रेन्जमा फेरि पनि यो गनको केही हदसम्म राम्रो देखिएला पावर भने चाहिँ आइसी फल ब्याक गरे। डिआरएसको लागि प्लेयर उठाउने चाहिँ केही हदसम्म चान्स पनि बन्दैछ भने आइसीले आफैले आफूलाई हिल पनि गर्नु। टावर फ्लेक्स पनि जोनको ड्यामेज लिँदै थियो भने एजे गन बी स्पटेड। उनी ओपनमा आउँदैछन्, उनलाई थाहा छैन। यहाँ इजिली टेक डाउन निकाल्दैछन् आइसीको तर्फबाट भने 1v3 properly यहाँ आइसीले आफ्नो माथि एक एक गर्दै किल माथि किल थपिँदै गएका छन् भने ग्याल्जेन अब वान अन वानको लागि भिड्नुपर्ने छ आइसीसँग।
ओके, गेम यति फास्ट फेजमा दौडिँदैछ कि एक्ज्याक्टली के हुँदैछ त्यो लाइक बुझ्न एन्ड बुझाउनको लागि पनि गाह्रो परिरहेको छ। यहाँ जिउसको टिमले फाइट लिएको छ। आइसीले एक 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 गर्दै यहाँ प्लेयर डाउन गरेको छन्, फिनिस पनि गरिदिइसक्यो। ग्याल्जेन यहाँ बचेको छन्। अब यहाँ ग्याल्जेन सोलो प्लेयरमा चाहिँ कन्भर्ट भयो। डिआरएसको टिमले निकाले फाइट भनेको, बट अब डिआरएसको टिम यहाँ प्रब्लम छ। आउट अफ the John रहेको छ। ग्याल्जेनलाई सायद आइडिया छैन। वान फाइट रहनेवाला छ। यहाँ दुईटै प्लेयरले एकअर्कालाई स्पोर्ट गरेको छन्, आइसी भर्सेस ग्याल्जेन। एन्ड यहाँबाट आइसीले इजी डिआरएसको एगेन्स्टमा क्लच। लास्ट एकजना मात्रै प्लेयर बचेको छ, बट उसले फिनिस गरेको छ। गेम यति फास्ट फेजमा, फास्ट फरवर्डमा, and then there we go, यहाँ इमोट देखाइएको छ, यहाँ डान्स देखाइएको छ। डिआरएसको टिमलाई लबीबाट निकालेको छ।
राखे सँगसँगै भेनम लेजेन्डले स्पट गर्न सक्छन् त दुईजनाको साथमा। यो टिम पनि अहिलेको लागि सर्भाइभ त गर्दैछन्, तर दुईजनाले गाह्रो पर्छ होला चिकन डिनर निकाल्न चाहिँ।
एसजीको टिमबाट नकआउट भएको प्लेयर जुन चरी थियो, उनलाई पनि रिभाइभ गरिसकिएको छ। लियोनलाई यहाँ देख्न सकिन्छ। लियोनको कन्ट्रिब्युसन चाहिँ रिसेन्टली गेम टिमको लागि चाहिँ रहेको छ। जिउसको सोलो प्लेयर, बट फाइनली सायद आउट अफ the John भएको चाहिँ देख्न सकिन्छ। टी2के छ, एसजी छ, डी छ, कार्ने छ भनेपछि हाम्रो टिमको लागि चान्सेस बढ्छ कि मलाई फिल हुँदैछ। आइसीलाई स्पोर्ट गरेको छ फाइनली, एन्ड then जिउसलाई चाहिँ गेमबाट निकाल्ने छ। 21 प्लेयर्स एन्ड 6 टिमको साथमा चाहिँ गेम यहाँ चल्दैछ। टी2केको टिम रहेको थियो उत्सर्ग जेन रेटेडको साथमा चाहिँ देख्न सकिन्छ। एन्ड then टी2के जान्छ कि यो गेम लिएर एउटा चान्स रह्यो भने। एन्ड then हामीसँग कार्नेज डी पनि यास भएपछि हाम्रो प्रपर लाइनअपहरू चाहिँ यहाँ बचेको देख्न सकिन्छ। ए1को टिम सर्भाइभ गरेको छ, भेनमको लास्ट म्यान एन्ड ए1को टिम निस्किन्छ भने चाहिँ कम्प्लिटली हाम्रो टिमहरूको बिचमा मात्रै चाहिँ कन्टेस्ट रहनेवाला छ। एन्ड then टिटुकेको टिम भयो उत्सर्ग ब्लाब्लाको साथमा एउटा कर्नर चाहिँ उनीहरूले समातेको छ। हाम्रो टिम्सहरूको लागि चान्सेस पनि अलिकति बढी देखिन्छ भने ए1को टिमसँग क्लासमा यहाँ सायद कार्नेज आउनेवाला छ। थ्रोएबल चाहिँ युज भइरहेको छ ए1को टिमबाट ठिकठाक एमाउन्टमा। एन्ड then त्यसको सँगसँगै टिटुकेको पनि थोरै नजर चाहिँ कार्नेजको एगेन्स्टमा नै रहेको छ। सो यो कुराले कार्नेजलाई चाहिँ केही हदसम्म रोक्न सक्छ भने जोनको लागि पनि उनीहरू फोकस गर्न पायो। जेनलाई यहाँ कम्प्लिटली प्रोन भएर स्प्रेको लागि ट्राई गरेको देख्न सकिन्छ भने स्टिल सर्टले स्पोर्ट गर्छन् कि ए1को टिमको प्लेयरलाई, अरू मेबी कपल अफ नक निकाल्छन् कि, त्यो चाहिँ आश रहेको छ। ए1 एन्ड भेनमको टिम बचेको छ। स्टिल सर्ट लास्ट म्यान बचेको हुँदा खासै मेरो आश चाहिँ उनीसँग रहेको छैन, बट ए1को टिमको प्रपर स्क्वाड चाहिँ रहेको छ। स्टिल सर्ट कतिसम्म ड्यामेज उनले दिन सक्छन्, त्यो मात्रै कुरा बाँकी बचेको छ अब।
कार्नेजको लागि प्रवीणलाई देख्न सकिन्छ, उनको हातमा पनि ग्रेनेड रहेको थियो। ए1को अगेन्स्टमा उनले यदि यहाँ झट्का दिन सक्छन् अथवा कार्नेजको टिमले ए1को टिमलाई लबीबाट निकाल्छ भने नेपाली टिमको लागि फिक्स फिक्स नै बनिसकेको छ यो चिकन डिनर। प्रवीण अगाडि बढ्दैछन्, एकजना प्लेयर नक छन् ए1को लागि पनि। डान्टे गर्न स्पटेड सिनिस्टरको अगेन्स्टमा पनि केही सर्ट्सहरू दिने कोसिस गरेछन्। प्रवीण M416को साथमा अगाडि बढे सँगसँगै उनले अझै पनि रियलाइज गरेका छैनन् कि उनकै अगाडि पनि कोही प्लेयर छ भन्ने कुरा। सिनिस्टरपट्टि अलिकति फोकस गरिएको देखिएको छ भने डान्टेले उठेर दिन सक्ने यहाँ सर्ट्सहरूबाट चाहिँ प्लेयर नक हुन सक्ने चान्सेस म्याक्सिमम हाई। डान्टेले अहिलेको लागि प्लेयरलाई डाउन गरे, किल पनि सेक्योर गरिँदैछ भने प्रवीण 1 अन 1को कोसिस गर्दै थिए, डान्टेले डाउन निकाले। ज्याक सपोर्टको लागि आइसके। कार्नेजको टिम एक एक गर्दै मोमेन्टम लुज गर्दैछ। यहाँ स्मोकको थ्रु आउट यहाँ प्लेयरलाई स्प्रे दिने कोसिस गरिएको छ, अझै पनि अननोन छन्। जिगल उठेर केही सर्ट दिने कोसिस गर्दै थिए, तर अल अफ this sudden यहाँ टिमलाई लबीबाट निकालियो। ए1को लागि राम्रो गेम निस्किँदैछ, यहाँ राम्रो किल पनि निस्किँदैछ भने कार्नेजको टिम नसोचेको वेमा वाइप हुन पुगेको थियो। डेटा गाइज अझै पनि म्याक्सिमम चान्स बोकेर बसिरहेको छ। टिटुकेको प्लेयर एक एक गर्दै उनीहरू अगाडितिर बढ्ने कोसिस गर्दै थियो भने हेभेनलाई स्पट गर्न सक्छ त टिम टिटुकेले। उनी ओपनमा अलिकति जम्प भएर निस्किने कोसिस गरेको थियो भने लियोन लगातार स्प्रेको लागि ट्राई गर्दैछन्।
यहाँ टिटिकेको टिमको प्लेयरलाई चाहिँ फिगर गरिनेवाला छ एन्ड अन टपको लागि किल आउनेवाला छ। एकदमै न्यारो एचपीमा चाहिँ प्लेयर बचेको थियो। ए1को team out of the zone, सिधा जोनको लागि चाहिँ स्ल्यामिङ गर्ने कोसिस गर्दैछ। यहाँ नक निकाल्नु पर्ने हुन्छ। दुईजना प्लेयर डाउन गर्ने अपर्च्युनिटी चाहिँ रहेको थियो। सेनिस्टर यहाँ जानेवाला चाहिँ स्टिल सर्टको कुरा गरेको थिएँ मैले। स्टिल सर्टले कति ड्यामेज दिन सक्छ त्यही नै कुरा हो, नत्र भए इम्प्याक्ट चाहिँ पार्नेवाला छैन। त्यति धेरै मैले मेन्सन गर्दै थिएँ। And then will be taken down as well as 69 बोयको साइडबाट। एन्ड ए1को टिम पनि निस्किन्छ जस्तो मलाई लाग्दैछ। एज 69 बोय मात्रै बचेको I feel छ, किन त जाक्स पनि नकआउट छन्। 69 बोयसँग कभर रहेको छ अहिलेको लागि। टी2के रेटेड यहाँ चाहिँ नकआउट भएको चाहिँ देख्न सकिन्छ। 69 बोय वालको कभरमा जान्छन् एन्ड then जाक्सलाई रिभाइभ गर्नको लागि ट्राई गर्न सक्छन्। थ्रोएबल्सको युज पनि आउँछ जस्तो मलाई फिल भइरहेको थियो, but 69 boy last man अझै पनि बचेको चाहिँ यहाँ देखिँदैछ। डिईको लागि चाहिँ गेम केही हदसम्म आइसकेका छन्। माथि दुईवटा टिमहरू एक आपसमा क्लास लेख्दैछ, that is T2K and then I think S G रहेको छ माथिपट्टि। बट एकदमै राम्रो यहाँ स्प्रे देखेँ, क्लोज इन्काउन्टर स्प्रे रहेको थियो। 69 बोय फिनिस गर्नको लागि ट्राई गर्न सक्छन्। अहिलेको लागि त स्मोक पप गरेको छन् आफूले आफूलाई थोरै अगाडिपट्टि धकेल्न, किन भन्दा 33 मिटर त उनलाई अगाडिपट्टि मुभ गर्नुहुन्छ। भिजन ब्लक गरेको छन्, मुभ गरेको छन्, but will be spotted and taken down. डीको टिमको लागि किल आएको छ। नक भएको प्लेयरलाई पनि रिभाइभ गर्न उनीहरूले भ्याउने छ भने अब नेपाली टिम्सहरू मात्रै कन्टेस्टमा रहेको हुन्छ। हाम्रो नेपाली टिमबाट यहाँ चिकन डिनर आउने चाहिँ विश्वस्त हामी छौँ।
प्लेयरलाई स्पट गर्ने कोसिस स्काइलाइट्सको तर्फबाट पनि भइरहेको छ। उनीहरूको लागि हाई ग्राउन्ड एरिया पनि रहेको छ भने सुयोग उनी स्पट हुन सक्छन् त। डेटा गाइजले आफ्नो प्लेयर अझै पनि बचाइरहेका छन्। अब यहाँ निस्किनेछ कि तिन टिम मध्येमा कुन चाहिँ टिमले निकाल्नेछन् त चिकन डिनर? जसले निकाले पनि नेपाली टिमले निकाल्नेछन् भन्ने कुरा चाहिँ रहेको थियो। तर टिम टिटुकेको लागि म्याक्सिमम चान्स नै रहेको छैन। यहाँ सबैभन्दा थोरै पर्सेन्टेज विनर विनर चिकन डिनर फोरकास्टमा देखिएको छ भने स्काइलाइट्स गेमिङको पर्सेन्टेज 43% देखिएको छ। उनीहरू हाई ग्राउन्डमा छन्, हाई ग्राउन्डको एडभान्टेज लिन सक्छन्। जोनको कुरा गर्नु गर्दाखेरि जोनले कुनै पनि प्लेयर्स अथवा कुनै पनि टिमलाई फेभर गरेको छैन। सबै टिम्सले मोमेन्टम चाहिँ देखाउनु बाँकी छ। टिम टिटुकेको लागि छेउ एज चाहिँ पर्न पुगेको थियो। उनीहरू एकछिनको लागि चाहिँ होल्ड गरेर अलिकति लेट रोटेसनसम्म चाहिँ कुर्न सक्छन् त टिम टिटुके ट्राई त गर्दैछन्। स्काइलाइट्सको प्लेयर्सहरू एक एक गर्दै उनीहरू पनि लोवर साइडमा आउनुपर्छ, जुन आउनको लागि अलि मुस्किल नै देखिएको छ। युटिलिटिज कतिको जोगाइएको छ, ओपन छ एरिया, ओपन एरियाबाट स्ल्याम गर्नको लागि सोचे जस्तो सजिलो नरहला भने लियोनको अगेन्स्टमा चाहिँ यहाँ सर्ट दिएको छ। लियोनको एसपी निकै नै लो पनि गराइयो। लियोनले आफैले आफूलाई हिल पनि गर्नु पऱ्यो भने फोर म्यानको एडभान्टेज निकाल्न छोड्नु भएन। स्काइलाइट्सको तर्फबाट पनि यहाँ चिकन डिनरको लागि म्याक्सिमम चान्स नै रहेको छ। डिई पनि चाहन्छन् कि यो गेम उनीहरूको खातामा आओस् भनेर हङ्ग्री बक्स 1 अन 1को लागि ट्राई गर्न सक्छन् रेटेडसँग। ओके, राम्रो नक निकाल्दैछ यहाँ टिटुकेको तर्फबाट भने हङ्ग्री बक्स सपोर्टको लागि आइपुग्छन् यहाँ रेटेडलाई डाउन निकाल्दै।
ब्ला ब्ला भर्सेस सायद बक्स हुनसक्छ। दुइटै प्लेयर कति कडा छ हामीलाई थाहा छ, बट यहाँबाट चाहिँ फालिनेवाला छ मोलोटप। सिफुलाई अझै पनि टच भएको छैन, बट हङ्ग्री बक्सले रिस्क लिन पनि सक्दैन, रिभाइभ गर्नु छ यस, बट रिस्की पनि रहनेवाला छ। अनि यहाँबाट ब्लाब्लाको इन्ट्री रहनेवाला छ, सिधै उनी पनि घुसेको छन्। थम्सन भर्सेस थम्सन देख्न पाइन्छ होला, बट ब्लाब्लालाई निकालिदिनेवाला छन् डिईबाट। बट डिईको टिमको प्लेयर पनि यहाँ एकजना चाहिँ फिनिस भएको छन् भने एसजीको टिम सिधै घुसेको छ। डी भर्सेस एसजी रहनेवाला छ। यहाँ चाहिँ क्लास नकआउट निकालेको छ एसजीको टिमको थ्रुबाट। बक्स रहनेवाला छ सबसे की प्लेयर, बक्सले पनि नक चाहिँ निकालेको थियो। I think सायद लास्ट पनि बचेको छैन बक्स। ओके, पछाडि पनि अझ एकजना प्लेयर छ, मैले फ्रीमा दिन्छु। दुईजना प्लेयर यहाँ एसजीको टिमबाट एकजना प्लेयर एन्ड सुए पनि नकआउट भएको देखेको थिएँ। बक्सको साइडमा चाहिँ प्लेयर घुस्नेवाला छन्, चरीलाई पनि नकआउट निकालेको छ। गेम यहाँ स्ट्रेन्ज बन्दैछ, जहाँ यासीले निकाले अथवा बक्सको क्लच आउनेवाला छ। बक्स क्लचको लागि जाँदै थियो, अन टप केही सेकेन्ड अगाडि नकआउट भएको हुँदाखेरि चाहिँ यहाँ निक्लिनेवाला छ एसजीको लागि। गेम एकदमै राइट मोमेन्टमा स्ल्याम इन गरेको छ, पर्फेक्ट स्ल्याम इन पावरको साथमा चाहिँ गेम खेल्न चाहिँ ट्राई गरिएको छ। डिआरएसको टिम समथिङ न्यू, बट याद दिलाइदिएँ तपाईँले, पिएमपिएलको जब विक वानमा टिम स्ट्रगल गरेको थियो, विक टूमा कम्प्लिट प्योर एसल्टरहरू मात्रै गेममा उतारेर नै उनीहरूले चाहिँ निकालेको थियो। This is some sort of revenge as यहाँ पनि हल्का फुल्का इमोट चाहिँ दिँदैछन् जिउसको टिमको प्लेयरलाई फिनिस गरेर। That was ज्युल, एन्ड उनीहरूलाई सायद आइडिया थियो कि यहाँ आउनेवाला छ जिउसको टिम भनेर। जिउसको टिमको एटलिस्ट एउटा प्लेयरलाई समातेर फिनिस गरेर भए पनि इमोट चाहिँ देखाएको छ। एक्सपेक्टेड रहेको थियो, we know हाम्रो टिम कसरी खेल्छ एन्ड पहिले भनिएको पनि थियो। जिउसको टिमको बाँकी प्लेयर अब सायद उनीहरूलाई आइडिया भइसकेको छ डिआरएस त्यहाँ छ भनेर, एन्ड उनीहरू त्यहाँ जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। जिउस रहनेवाला छ, जहाँ गडलेस एक्लै म लिप्ट्याउँछु स्काउट भन्दै चाहिँ मुभ गरेको चाहिँ देख्न सकिन्छ।
फेरि पनि कनेक्सन यहाँ आउनेछ भने देख्न सकिन्छ। टिम जिउसको प्लेयरले एक एक गर्दै टिम्सहरूलाई चाहिँ निकाल्ने कोसिस गर्दैछन् भने त्यो रिभेन्ज पनि उनीहरूले उठाउने कोसिस पनि गरिएको देखिएको छ। 3 किल आफ्नो खातामा आइसक्यो टिम जिउसको लागि। लियोलाई डाउन निकाल्दै यहाँ देखिएको छ मिस्टर बोरो डिपीको साथमा डाउन निकाले। फेरि पनि देख्न पाइएको छ टिम जिउसको अगेन्स्टमा यहाँ प्लेयर्सलाई किल सेक्योर गर्ने कोसिस, आइसीलाई त्यही बिचमा डाउन निकाल्यो। अब यहाँ गडलेस लास्ट म्यानको रूपमा उनले आफ्नो प्लेयरलाई रिप्रेजेन्ट अथवा आफ्नो टिमलाई रिप्रेजेन्ट गर्नु पर्थ्यो। एजेको तर्फबाट पनि सायद प्लेयरलाई स्पट गर्न सक्ने चान्सेस म्याक्सिमम हाई रहन पुग्छ देखिएको छ। टिम्सहरू एग्रेसन देखाउन चाहन्छन्, सबै टिमहरू रिग्रुप हुँदैछन्, यहाँ सबै प्लेयर आइसकेका छन् एकैचोटि स्ल्यामिनको लागि। गडले सर्भाइभ गर्ने चान्सेस म्याक्सिमम लो। मिस्टर बोरोको तर्फबाट राम्रो थ्रोएबल आइटम गएको थियो। 1 अन 1 यहाँ क्याल्जिनले निकाल्नुपर्छ। And there we go, there we go, team DRS यो रिभेन्ज देखाउन जरुरी थियो सायद।
बाँकी बाहिरी रिजनबाट रहेको थियो, हाम्रो टिमसँग फेरि पनि चान्स इन्क्रिज भएको मलाई फिल हुँदैछ।
टिम टिडीको तर्फबाट अझै पनि सर्ट्सहरू दिने कोसिस गरिरहेको छ। उनीहरू खासमा भन्नुपर्दाखेरि चाहिँ डिफेन्स गर्दैछन् अहिलेको लागि। प्लेयर नक थियो, उनलाई उठाउने कोसिस अनटपको लागि आउँदैछ यहाँबाट। डोमिनेसन 3 किलको साथमा पनि सायद अब उनी ऱ्याम्पेजको लागि पनि जाने जस्तो छाटकाट चाहिँ देखिएको छ। स्टार फ्लेक्सको तर्फबाट क्रिप्टोले स्पट गर्न सक्छन् पिएनको प्लेयर। ओ मुभिङ भेहिकलमा यहाँ सर्ट दिनेवाला छन्। किल्लर वाइटीलाई डाउन निकाल्यो, किल कन्फर्म त स्योर नै रहेको थियो। टिम पिएनले पनि अनएक्सपेक्टेड वेमा एकजना प्लेयरलाई लुज गरे भने टिम टिटुकेको ब्ला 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 र रेटेड सँगसँगै यहीँ रहेका थिए। सन्देशको तर्फबाट एउटा राम्रो थ्रोएबल आइटम गएको छ। सायद यो थ्रोएबल आइटमले नक निकाल्छ त प्लेयरलाई, सायद त्यो ग्रेनेड कनेक्सन चाहिँ हुनेवाला छैन। यहाँ रिभ्युजलाई पनि डाउन निकालिएको छ। स्टार फ्लेक्सको तर्फबाट क्रिप्टो सपोर्टको लागि जाँदै थिए, रेटेडले क्विकली जम्प गरेका छन् ग्रेनेड फिल गरेर। हाई भोल्टेजको असासिनलाई यहाँ प्ले जोनले डाउन निकाल्दैछ भने क्रिप्टोलाई स्पट गर्दै ब्ला ब्ला ब्लाको तर्फबाट डाउन निकाल्यो। सिफु नक्सन टोफिकको तर्फबाट रेटेडको यो ग्रेनेड स्टार फ्लेक्सको अगेन्स्टमा निकै नै राम्रो वेमा एन्ड हुन सक्छ। ओके, देवीको ड्यामेज केही आएको थियो तर प्लेयरको किल कन्फर्मेसन पनि आएन। त्यहाँ इनफ्याक्टमा नक पनि निस्किन सक्थ्यो भने अर्को ग्रेनेड फेरि पनि फलोको लागि गएको छ। एन्ड there we go, यो ग्रेनेड चाहिएको थियो। युजेडएमलाई नक निकालिएको छ भने एउटा किल सेक्योर गर्दै टिम टी2के।
नकआउट भएको प्लेयरलाई फिनिस गरिदियो। एन्ड then okay, डिईको टिम एकदमै स्ट्रङ देखेको थियो, बट एक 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 गर्दैछ। यहाँ डिईको टिमको प्लेयरहरू पनि घट्दै गएको देख्न सकिन्छ। भेनम लेजेन्डसँग चान्स बढेको छ भने टिटिको प्लेयरलाई पिएनले पछाडिबाट घुसेर फिनिस गरेको चाहिँ यहाँ फिल भएको छ। स्टालबर्डको टिम 1952 एन्ड भेनम बचेको छ भने डिई र पिएन हाम्रो टिमहरूको काउन्ट अति नै धेरै रहेको थियो, but all of the sudden यहाँ कम भएको छ। अनटप यहाँ पछाडि गएर प्लेयर रिभाइभ गर्न भ्याउँछन् त मलाई चान्सेस चाहिँ एकदमै कम लाग्छ, बट त्यो बिचमा अन the Goma पिएनको टिमको प्लेयर घुसेको थियो एन्ड then स्टालबर्डको टिमलाई लबीबाट निकाल्छ भने पिएनको टिम पनि यहाँबाट चाहिँ सर्भाइभ गर्नेवाला छ। एउटा एजमा प्लेयर रिभाइभ गर्नको लागि ट्राई गर्दा बक्स पछाडि आउँदैछन्। यहाँ अनटपसँग चाहिँ क्लोजमा आउने कोसिस गरेको छन्। स्मोकको थ्रुबाट रिभाइभ गर्न केही गरिकन पोसिबल हुन्छ भने चाहिँ यसले हेल्प गर्नेवाला छ। आयुष नकआउट भयो, बट रापतको साइडमा भेहिकल ब्लास्ट हुँदा चाहिँ नकआउट भएको चाहिँ यहाँ देख्न सकिन्छ। भेनम लेजेन्ड एजमा थियो, बट अब थोरै अगाडिपट्टि मुभ गर्नु नै पर्ने हुन्छ, कमिट गर्नु नै पर्ने हुन्छ। 1952 पनि समात्ने कोसिस चाहिँ गरेको देख्न सकिन्छ भेनम लेजेन्डलाई। भेनम लेजेन्ड एन्ड 1952 एकदमै क्लोज भए एन्ड then सायद डिई र पिएन चाहिँ एकअर्कालाई चाहिँ स्पोर्ट गर्न सक्ने कन्डिसनमा चाहिँ रहेको चाहिँ फिल हुँदैछ। त्यो बिचमा राफतलाई फिनिस गरिन्छ एन्ड भेनम लेजेन्ड थ्री म्यानमा कन्भर्टेड, जहाँ 1952 पनि थ्री म्यान लिएर बसेको छ, बट पिएन लास्ट म्यानमा छ सायद एन्ड डिईसँग पनि नम्बर रहेको थियो, रिभाइभ गर्न सक्छन् भने अनटपले।
1950को प्लेयर्स अगाडि बढ्दैछन्। सायद म्याग्नेट अगाडि बढे सँगसँगै डेडा गाइजको लागि चाहिँ केही हदसम्म खतरा बढ्ने जस्तो देखिएको छ। भेनम लेजेन्डको तर्फबाट स्मोकको मिठो वाल बनाउँदै यो टिम पनि जोनभित्र छिर्न चाहिएको देखिएको छ भने 1952 र भेनम लेजेन्ड पर्नु पर्थ्यो अनि यहाँ फाइदा हुनेवाला थियो नेपाली टिमलाई। तर यहाँ डेडा गाइजको छेउबाट चाहिँ भने प्लेयरहरू मुभमेन्ट देखाउँदैछन्। 1952को तर्फबाट माइनस सर्ट दिनको लागि ट्राई गरे। यहाँ डिपीको साथमा स्मोकको थ्रु आउट केही सर्ट्सहरू पनि गएको छ। कनेक्सन त्यस्तो खासै आएन। अनटपले स्पट गर्नेछन् यहाँ एकेएमको साथमा राम्रो डाउन निकाल्यो। 1952 अनएक्सपेक्टेड वेमा प्लेयर लुज गर्नुपर्छ भने माइनर यहाँ गाडी लिएर आउँदै थियो and there we go, easy elimination team डेडा गाइजको लागि। हङ्ग्री बक्सले पनि आफ्नो नाममा डोमिनेसन। यहाँ अनटपको लागि पनि 4 किल आफ्नो खातामा आइसकेको छ। भेनम लेजेन्ड पिएनको अगेन्स्टमा जान चाहन्छन्। यदि यहाँ पिएनले एकजना प्लेयर मात्र डाउन निकालिदिन्छन् भने चाहिँ यो फाइदा डेडा गाइजको अगेन्स्टमा हुनेवाला छ। यहाँ मोलिटप राम्रो ट्रेड भएको थियो, कनेक्सन त्यस्तो खासै आएन। ग्रेनेड जानु पऱ्यो अझै एक दुईवटा। डेडा गाइजको लागि 2v3 scene बन्न त सक्छ भने फ्राई प्यानले पनि ट्राई गर्दैछन्। सायद यो ग्रेनेडले, फ्राई प्यानको यो ग्रेनेडले सन्देशलाई डाउन निकाल्न सक्छ। ओके, अलिकति पछाडिसम्म पुग्छ यो प्रोजेक्टाइलले, त्यस्तो खासै असर त गरेन। अनटपले राम्रो पिक निकाले, सन्देशले डाउन निकाले। यहाँ निस्किँदैछ बिस्तारै गेम। ओ, यहाँ नेडले भने सन्देशलाई डाउन निकालेको छ। There we go, डेडा गाइज यहाँ निकाल्नेवाला छन् गेम। सायद डेडा गाइजको नाममा आइसक्यो यो म्याच।
लास्ट म्यान कन्भर्टेड छ, डेडा गाइजले निकाल्न सक्छ चान्स। फ्राई प्यान मात्रै बचेको छन्, थ्रोएबल युज गर्न सक्छ। 1v2को फाइनल सर्कल फाइट रहनेवाला छ। फ्राई प्यानको हेलमेट कम्प्लिटली ड्यामेज रहेको छ। अन टप एन्ड बक्स जोनमा चाहिँ अहिलेको लागि चाहिँ रहेको देख्दैछु भने यहाँ सायद अनटपसँग कुनै पनि हिल आइटम नै रहेको छैन। उनीसँग पोजिसन छ, ऱ्याम्पेज आइसकेको छ बक्सको लागि। बक्स यहाँ ओपन भाग्दैछन्, अनटपले यहाँ हेर्दैछन्। उनीहरूलाई आइडिया छ कि प्लेयर एक्ज्याक्टली कहाँ छ भनेर। एउटा फर्स्ट एड देखिरहेको छु मैले बक्सको साइडमा एन्ड अगाडि भएको प्लेयरले चाहिँ हिल उठाइसकेको छ, आफ्नो लागि चाहिँ एचपी बढाइसकेको छ। जस्ट लाइक उनीसँग चाहिँ एउटा कभर रहेको छ हेज ट्र्याकको, त्यो बिचमा उताबाट थ्रोएबल आयो भने चाहिँ गाह्रो पर्न सक्छ। फ्राई प्यानसँग अब कुनै पनि हिलिङ आइटम छैन भन्दा पनि हुन्छ। बुझ त्यो युज गरिसकेका छन् उनले, सानो एरियाले उनलाई बचाएको छ। एन्ड then जोनले डीलाई फेभर गर्दाखेरि चाहिँ फ्राई प्यान अगाडिपट्टि मुभ गर्नुपर्ने हुन्छ। डीको काम यति मात्रै हुन्छ कि वेट गर्ने जोनको क्लोजिङको, एन्ड त्यो जोनको क्लोजिङले आरामले चिकन डिनर चाहिँ दिन सक्ने चान्सेस बनेको छ डीको फ्यान्सहरूको लागि। एन्ड then Nepali अडियन्सको लागि चाहिँ वन्स अगेन यो गेम नेपाली टिमको हातमा गएको चाहिँ देख्न सकिन्छ। केही हदसम्म मेबी नेपाली टिमको लागि चाहिँ एउटा साउट आउट चाहिँ जान सक्छ है, किन भन्दा चिकन डिनर निकाल्यो भने गिभअवेको लागि पनि चान्स बढ्छ। सो एकचोटि #NepaliOP च्याटमा गयो भने पनि मजा आउनेवाला छ, तपाईँको लागि चान्सेस पनि इन्क्रिज रहनेवाला छ। फ्राई प्यान छन् अनटप र हङ्ग्री बक्स। सायद अनटपले केही ब्यान्डेज पाए जस्तो छ, हिल थोरै बढाएको छ। 1v2को फाइट छ। I'm hoping कि लाइक क्याजुअल वेमा, इजी वेमा निकाल्छन्। एन्ड लाइक मेरो आशा चाहिँ अझै बढेको छ because box त्यहाँ बाँकी छन्।
ओपनबाट क्रल गर्दै अगाडि बढ्नु पऱ्यो फ्राई प्यानको लागि। जोनको त्यति केही पनि फेभर रहेको छैन भनेपछि उनी क्रल गर्दै जोनसम्म म्यानेज गर्दाखेरि डेडा गाइजको तर्फबाट इजिली स्पट गर्न सक्ने चान्सेस त रहेको छ, तर एउटा सानो रिचले गर्दा पनि त्यहाँ केही हदसम्म कभर चाहिँ मिल्छ कि जस्तो लागिरहेको छ। फ्राई प्यान छुट्टै एङ्गल बनाएर उनी निस्किने कोसिस गर्दैछन्, अनटप ट्राई गर्दैछन् जम्प गरेर। सायद यहाँ फ्राई प्यानले त्यो हाई ग्राउन्डवाला सिन थोरै भए पनि त्यो रिचको कभर चाहिँ लिन ट्राई गर्नेछन् छन्। स्मोक छैन, फ्राई प्यानको अगेन्स्टमा प्यान नै फाल्ने कोसिस भएको छ। ओके, सायद यहाँबाट प्यान जानेवाला छ, प्यान कनेक्सनमा आएन। अनटपले राम्रो ट्राई त गरेका थिए। फ्राई प्यान अझै पनि होल्ड गर्दैछन् त्यो एरियाबाट। उनले सायद जोन टच गरेका छन् कि भन्ने पनि कुरा निस्किएको छ भने यो जोन सिफ्टिङ कहाँ हुन्छ? 29 मिनटमा तानिँदैछ म्याच, देख्न सक्छौँ। लास्ट सिन आइसकेको छ, यहाँ क्लोजिङ हुँदैछ जोनको पनि देखिएको छ भने फ्राई प्यानले एउटा राम्रो ठाउँ चाहिँ पाएका छन् अहिलेको लागि, तर उनी उठ्ने बित्तिकै।
के सर्ट उनको मुखमा आउन सक्ने चान्सेस म्याक्सिमम हाई पनि रहन पुग्छ भने जोनको ड्यामेज बेयर गर्न सक्छन्। अबको 8 सेकेन्ड रहेको छ एन्ड जोन कसलाई फेभर गरेको छ, यो एउटा important question. Fry PAN try गर्दैछन् डेडाई गाइजको दुईजना र फ्राई प्यान एकजना, 1v2 निकाल्नु पर्यो। डेडाई गाइजले अझै पनि होल्ड गर्दैछन् भने चाहिँ प्लेयर स्पट गरिन्जालसम्म चाहिँ होल्ड गर्नु पर्यो। जोन श्रिङ्किङ सुरुवात भइसकेको छ। यहाँ फ्राई प्यानको लागि प्यानिक गर्नु बाहेक कुनै पनि सिन रहेको छैन। सायद फ्राई प्यान निस्किनेछन् यहाँबाट।
फ्राई प्यान अगाडि अगाडि मुभ गर्दैछन्। फाइनली यहाँबाट ओपनमा एक्सपोज भइसकेको छ, सर्चको लागि जानेवाला छन्। इजी वेमा गेम पछाडिसम्म गएको थियो, बट इजी वेमा डेडा गाइजले निकालेको छ। डेडा गाइजको लागि अर्को चिकन डिनर। फर्स्ट विकमा गेम नराम्रो जाँदा धेरै लाइक कुराहरू चाहिँ यो टिमको बारेमा चाहिँ निक्लेको थियो, बट अब थोरै ह्याबिट नै भइसकेको छ। डेडा गाइज फेरि चढ्नेवाला छ पोइन्ट टेबलमा एन्ड पोइन्ट टेबलसँग।